नामले काम गर्दछ, नाम चाहिँ छोड्नु भएन। तू मेरे नाम में तो मैं तेरे काम में, तू अपने काम में तो मैं अपने धाम में, भन्नुहुन्छ अरे परमात्मा। नाम लिएर काम सुरु गर। यी त भन्छ मान्छे, त्यहाँ गएर मेरो नाम लिनु, तिम्रो काम भएन भने मलाई भन्छ हौ मान्छे। भनेपछि परमात्माको नाम लिँदा काम हुँदैन। परमात्मा भन्दा पनि धेर शक्ति चाहिँ परमात्माको नाममा छ क्या। यो कुरा भन्दाखेरि अर्जुनलाई पनि पचेन, कसरी हुन सक्छ, तपाईँ भन्दा तपाईँको नाम ठुलो कसरी भयो भनेर अर्जुनले कृष्णलाई सोध्नु भयो। कृष्णले भन्नुभएछ, अब यो आफ्नै नामको बनाइ आफ्नै मुखले गर्नु हुँदैन, मूर्ख भन्छन् त्यसलाई। त्यसले गर्दाखेरि तिमी एक काम गर, त्यो रुखको फेदमा जाऊ, एउटा त्यहाँ कागको बच्चो छ, त्यसले भनिदिन्छ, सोध त्यसैलाई। कागैले भन्छ भने त हजुरलाई किन दुःख दिन्थे भन्छ। अर्जुन गएछन् नजाँदा नभन्दै त्यहाँ कागको बच्चो रहेछ। अनि सोधेछन्, सोद्धाखेरि कृष्णभन्दा कृष्णको नाम ठुलो कसरी भयो भनेको त सुन्ने बित्तिकै टा गरेर लडेको थियो, भर्खरै मरेको भयो। ल, यो मेरो प्रश्नले मरो कि काल आएर मरो, अर्जुन सोच्न थाले। अब जेसुकै होस् हामी जानु पर्यो भनेर त्यहाँबाट गए, सोध्ने बित्तिकै मरो प्रभु भन्नै भ्याएन भन्नुभएछ। भएन त्यसो भए एक काम गर नि त, भर्खरै जन्मेको छ फलानाको गोठमा एउटा काटे बाङ्री बाछी जन्मेको छ, त्यसलाई सोध, त्यसले भनिदिन्छ भने। अब भगवान्ले भन्नुभयो जानै पर्यो भनेर गए जान त, त्यहाँ गएर हेरेको बाछी पनि भर्खर जन्मिएको छ। सोध्न आँटेको शङ्का लाग्यो, बा यो पनि मर्ने हो कि, यो प्रश्न त खत्रै जस्तो लाग्यो, अब के गरौँ त भनेर अर्जुनले यताउता हेरेछन्, कोही नभएको मौका पारेर चप्पल हातमा बोकेछन्, धोती मजाले कसेछन्, मरिहाल्यो भने भागिहाल्छ, साहुले त्यसो भनेदेखि मार्छ भनेर तयारी गरेर त्यो बाछीलाई सोध्नु भएछ, कृष्णभन्दा कृष्णको नाम ठुलो महान कसरी भयो भने लडेको अर्जुन कसेछन् पछाडि नहेरिकन भागे भागे गए, कान पक्रे प्रभु आजदेखि उपरान्त यो प्रश्न सोध्दिनँ म, खतरा रहेछ, सोध्ने बित्तिकै मर्दा रहेछन् बाबा, कस्तो खतरा प्रश्न रहेछ यो त भने। घरमा गएर बसे, अलिक दिन त बसे, शान्ति भएन, जतिखेर पनि उठ्दा बस्दा खाँदा पिउँदा त्यही प्रश्न आउँछ। अनि भगवान्लाई प्रभु अब चाहिँ म कसैलाई मार्न जान्न, हजुरले नि भनिदिनु पर्यो, तपाईँभन्दा तपाईँको नाम ठुलो कसरी भयो हजुरले नि भनिदिइबक्सेला भन्दा तिनचोटि प्रयास नगरे त म कहाँ भन्छु त, जे पनि तिनचोटि हुन्छ, त्रिगुण हैन, जे पनि परमधामबाटै तिनचोटिको कुरा आएको छ। अब एकचोटि अझै प्रयास गर्नुपर्छ तिमीले भन्दा, अब चाहिँ कसलाई मार्न जाउँ त प्रभु भन्नुभएछ अर्जुनले। अनि कसरी जान्छ मलाई थाहा छैन, तर मार्न होइन सोध्न जाउँ, कसलाई सोध्नु त भन्दा राजाको छोरो राजकुमार जन्मिएको छ, राजाको छोरो कुजो मरो, कुजो छ, हिँड्न पनि सक्दैन, बाङ्गा टेङ्गा अङ्ग भङ्ग सबै बाङ्गा टेङ्गा छन्, त्यसलाई गएर सोध त्यसले भनिदिन्छ भन्दा अर्जुनको काम छुट्टो हो। काग मरो मतलब भएन कसैले देखेन, बाछी मरो नदेखिकन म भागे बसेँ, अब राजाको छोरो बुढेसकालमा बल्ल बल्ल भएको होला, त्यो मरो भने मलाई चाहिँ राख्छ नि त अब भन्दा अब कसरी सोध्छौ, दिमाग लाएर जान्नु मन लाग्छ भने प्रयास गर भन्नुभएछ। अर्जुन रातभरि नसोधी दिमागले सोचेछन्। अनि बिहान एउटा आइडिया आयो, बिहान आउन उहाँले एकदम भोले बाबाको भेष बनाउनु भएछ, लामा लामा दाढी जुङ्गा लगाएर अनि डमरू बजाउँदै जानुभएछ त्यहाँ, अहम ब्रह्मास्मि अलख निरञ्जन भन्दै गएछ। बा कहाँका कस्ता भोले बाबा आए यहाँ त भन्दै सबै भेडे भेला भएछन्। अनि तपाईँ के गर्नुहुन्छ भन्दा म यहाँ सबैको बिमार निको पार्न आएको। के के निको पार्छौ? ए बन्दा, अन्धा, बहिरा, लङ्गडा, बाङ्गा, टिङ्गा सबै सिधा पार्छु म। ओहो लु त्यसो भए त बढिया भयो। कति पैसा लिनुहुन्छ तपाईँले? फ्री अफ कस्ट, पैसा एउटै लिँदिनँ, तर एउटा शर्त छ, there is one condition. What is that condition? शर्त के छ भन्दा मलाई एकान्त ठाउँ चाहिन्छ, मैले औषधि गर्दा कसैले देख्यो भने त्यो औषधिले काम गर्दैन, एकान्त ठाउँ चाहिन्छ अनि मात्रै निको हुन्छ। लु प्रभुको अब के भएर पैसा लाग्ने रहन्छ, आखिरी 10 किलोमिटर टाढा जङ्गलमा पुर्याइदिउँ न, कसैले नहेर्दा भइगयो। राजाको छोरोको यहाँ त समस्या छ, निको पारिदिनु पर्यो यसलाई प्रभु, बाङ्गो टिङ्गो ज्यान छ भनेर। ल होइन त भने रथमा लगेर 10 किलोमिटर टाढा पुर्याइदिएछ। ल सबै जाऊ अब। गए, सबै गएपछि अर्जुनले कुर्कुचो उचाली उचाली हेरेछन्, बा लुकेर पो कसैले हेर्दैछ कि भनेर, आहा कोही छैन भनेपछि ढुक्कले अनि छेउमा गएर सोध्नु भएछ, बाबु कृष्णभन्दा कृष्णको नाम महान कसरी भयो भनेको त त्यो सुन्ने बित्तिकै त्यसका बाङ्गा टेङ्गा त खडाखुडुक भएर सिधा भएर के भयो गुरुजी भन्छ त्यो त। होइन म गुरु कि तिमी गुरु, म त तिमीलाई सोध्दैछु, फेरि एकचोटि सोध्नु त भनेर। अनि कृष्णभन्दा कृष्णको नाम महान कसरी भयो भनेको त साष्टाङ्ग लाठी जस्तो लडेर प्रणाम गरे, बाङ्गो टिङ्गो मान्छेको कहिले सिधा नहुने, एकैचोटि दण्डवत प्रणाम गर्न सफल भएछ, प्रणाम गुरुजी भनेर। अनि यो के भने मैले त कुरो बुझिनँ भन्दा तपाईँ मेरो 3 जन्मको गुरु हुनुहुन्छ।
3 जन्मको जन्म जन्मान्तरको पापले गर्दा नर्कमा गएँ। नर्कमा गएर भोग्दा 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 अन्तिममा शेष कर्म रिमाइन्डिङ जुन कर्म थियो त्यसले गर्दा म सबैभन्दा तल्लो कागको योनिमा जन्म पाएँ। हे प्रभु, यो कागको योनि कसरी बिताउँ भन्दै थिएँ, तपाईँले आएर कृष्ण नाम सुनाइदिनु भयो। त्यो तन तुरुन्तै त्यागे, पवित्र गौमाताको कुलमा जन्म भयो मेरो। तर पनि गौमातामा कुलमा त हो नि, तिहारमा त एकचोटि पूजा गर्छन्, त्यहाँबाट भोलिपल्टबाट मच्छरले टोकेर, झिँगाले टोकेर, के केले टोकेर बिजोग हुन्छ, यो पशु योनि कसरी बिताउँ प्रभु भन्दै थिएँ, तपाईँ टुप्लुक्कै आइपुग्नुभयो। फेरि आएर कृष्ण नाम सुनाइदिनु भयो, त्यो तन पशुको तन पनि तुरुन्तै त्यागेँ। अनि म सबैभन्दा पवित्र देव दुर्लभ मनुष्य तन प्राप्त गरेँ, त्यो पनि राजाको छोरो राजकुमार भएर जन्मिएँ। तर पनि अझै खुजुरा पाप सिद्धिएको रहेछ मेरो, र अङ्ग बङ्ग चाहिँ बाङ्गा टिङ्गा पाएर म यसरी जन्मिएँ। राजाको छोरो कुजो मोरो भन्छन् सबैले, कसरी बाँच्नु प्रभु यो जिन्दगी भन्दै थिएँ। फेरि तपाईँ आइपुग्नुभयो, फेरि आएर फेरि कृष्ण नाम सुनाइदिनु, मेरा बाङ्गा टेङ्गा सबै सिधा भए। अर्कोचोटि सुन्दा त म कृष्णको अनन्य भक्त भएँ। अब मैले संसारमै फेरि आउनु पर्दैन भने तपाईँ मेरो गुरु नभए अब को चाहिँ मेरो गुरु हुन्छ त भन्दा अर्जुन छाँगाबाट खस्यो। बाफ रे बाफ, कुरो त हो रहेछ नि त। अब छर्लङ्ग अब अर्जुनको शङ्का भयो त, कृष्णलाई त यो सबै यसको कहानी थाहा रहेछ नि कागको। कृष्णले ठिक पारे त, केले ठिक पारो? नामले ठिक पारो। त्यसले गर्दाखेरि तू मेरे नाम में तो मैं तेरे काम में, तू अपने काम में तो मैं अपने धाम में भन्नुहुन्छ अरे परमात्माले। नाम लिएर काम प्रारम्भ गर्नु, परमात्मालाई कहिल्यै नबिर्सिनु भनेर अहिले हाम्रो यो संसारमै भनौँ न सबैभन्दा महान भक्त प्रेमानन्दजी महाराजको हर क्लिप्सहरू भाइरल भइराखेको हुन्छ। केवल नाम ही आधार हो, नाम नै जहाज हो भनेर उहाँले भनेको कुरा संसारले हेरेको छ। संसार गएर कत्रा कत्रा राजनीतिक लिडरदेखि लिएर सन्त महात्मा गुरुजन पनि सबै गएर नतमस्तक भएका छन्। केमा भन्दा त्यो नामको सहारा लिएर गरेको भक्तिमा समर्पित भएका हुन्। भक्तिमा त्यति शक्ति हुँदो रहेछ हेर्नुहोस् त। र उहाँ प्रत्यक्ष साक्षात राधा कृष्णको स्वरूप हुनुहुन्छ भनेर आज दुनियाँ नतमस्तक भएको छ। के नाम हेर्नुहोस्, गोपीहरूको त्यत्रो महिमा किन थियो? गोपीहरू पनि कृष्णको नाममा यति समर्पित थिए, यति पागल थिए। अब थियौँ भन्नुपर्छ, हामी नै थियौँ त्यतिखेर होइन, हाम्रो दशा त्यो थियो। अहिले खै दशा कता गयो? पहिले परमधामबाट आउने सो कल्ड गोपी हामी नै अरे। त्यतिखेर चाहिँ तारतम पनि थिएन, आत्मा जागेको पनि थिएन, र पनि त्यत्रो प्रेम थियो कृष्णप्रति। अहिले चाहिँ तारतम वाणीले जागेका, विषयदेखि भागेका, परमधामतिर लागेका, परात्मामा जागेकाको हालत यो त 24 घन्टामा एकचोटि याद आउँदैन भने के गडबड कहाँ भयो त? गडबड कहाँ भयो? हामी तारतम नहुँदा पुरा निद्राको अवस्था भनेको छ काल मायालाई ब्रजमण्डललाई। मैले भने होइन, स्वामीजी वाणीमा भन्नुहुन्छ, काल मायादेखि निदमै आधि निदमाया जोक ताथे देखाई जगाएकै इत लेसी सबको भोग। बोलो प्राणनाथ प्यारे कि पुरा निद्राको अवस्था थियो, तर त्यत्रो प्रेम, गोपीहरूको जति प्रेम कसैको छ? प्रेम नाम दुनियाँ मिने ब्रह्म सृष्टिलाई त गोपीले नै प्रेम संसारमा ल्याएको, त्योभन्दा अगाडि प्रेम नै थिएन भनेको छ। ती गोपीको पाउको धुलोको लागि ब्रह्मा विष्णु महेशले 60,000 वर्ष तपस्या गर्दा पनि हामीले भेटिनौँ भने ती गोपी त्यत्र महान के भए? ज्ञानी थिए, वेद पढेका थिए, उपनिषद पढेका थिए र गाउँका गवारहरू, ग्वालिनहरू, गोपीहरू कसरी त्यत्रो महान भयो त भन्दा केवल कृष्णको अनन्य भक्तिले त्यति महान बनाइदिँदो रहेछ, त्यत्रो शक्ति प्रदान गराउँदो रहेछ भने अहिले चाहिँ हामीले दावा गर्छौँ, ब्रज रासको भन्दा पनि ठुलो ठुलो दावा चाहिँ गर्छौँ, तर भक्ति चाहिँ कति छ हाम्रो हृदयमा त्यो चेक गर्ने बेला आयो प्यारे सुन्दर साथजी। र त्यसरी अनुभव गर्नु पर्यो। हाम्रो यो सबै हो। एउटाले यो प्रश्न, यही कुरो मलाई मनमा आइरहेको थियो, यो किन यस्तो भयो त यो गुरु भनेर सोधे। किन ब्रजमा चाहिँ त्यस्तो भर्खर परमधामबाट आएको गोपीहरूमा त्यत्रो प्रेम, तारतम नभएको ठाउँमा अहिले तारतमले सर्वस्व जानेर पनि खोइ त प्रेम कता गयो, किन यस्तो भएको होला? अब किन यस्तो भएको आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो मनन हो। मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यो एउटा ज्वलन्त उदाहरण दिँदाखेरि होइन, बिहे गर्ने अगाडि ती कन्यालाई बिहे गर्ने भन्दा नगर्ने भन्छन्, बाहिरबाट भित्रबाट जे भने पनि। अनि जस्तै कसो कसो गरेर बिहे गराइदिन्छ, त्यो बिहे गरेर जाँदाखेरि कति रुन्छन्, म त जाँदिनँ जाँदिनँ जाँदिनँ, हुरुक हुरुक रोएर रुँदै रुँदै पठाउँछन् हो कि।
जानै मन छैन उता भनिरहेका हुन्छन्। अनि गएर पनि एक हप्तासम्म कति फोन आउँछ त बेहुली नफर्काउन्जेलसम्म, सबैभन्दा धेरै फोनको बिल त्यतिखेरै आउँछ त्यत्रो। तर 1 वर्ष 2 वर्ष 3 वर्ष भएपछि तिजमा पनि आमाले फोन गर्नुपर्छ, उताबाट बिर्सेको आएको वर्ष तिजमा त याद गर्न हौ, के गर्नु आमा, यो भल्टाङ भुल्टुङले मलाई त यहाँ बाँच्न खान दिएको छैन, मलाई त टाइमै छैन भन्दै। पहिले त्यत्रो प्रेम यता थियो, अहिले खोइ कता गयो त भन्दा पहिले यही मेरो थियो, अहिले त्यही मेरो भयो नि त। त्यस्तै हामी पनि ब्रजमा आउँदाखेरि चाहिँ त्यो बेहुली फर्काउन आउनेको बेलाको जस्तो ताजा ताजा प्रेम थियो। परमधामबाट हम कब मिलसी अपने धनी भन्दै भन्दै ब्रजमा सुर्ता अवतरित भएको। अनि प्रत्यक्ष राज्यलाई देख्ने बित्तिकै राज्यसँग प्रेम भयो, दुनियाँसँग मोह हुन पाएन। अनि प्रेम ताजा भएको हुनाले त्यो तदोगत रहिरह्यो, बढ्दै बढ्दै गयो। रासमा पनि राज्य सँगसँगै हुनुहुन्थ्यो, त्यसले गर्दा त्यति डिस्ट्रक्सन भएन। अब जागनीमा आएपछि त अनि त्यसै पनि ब्रज रास जागनी एक वर्षको हिसाबले पनि 3 वर्ष भइसक्यो। 3 वर्षमा त संसारमा पनि त बिर्सिसकेको हुन्छ होइन? कारण त्यही हो। नभएदेखि यो प्रेमले जागिसकेपछि ब्रज रासको भन्दा धेरै प्रेम हामीमा आउनु पर्ने हो नि त। तर हामीहरूले यो चाहिँ वास्तविकता, यो चाहिँ दृष्टान्त हो भनेर लिन नसकेर पनि यो भएको हुन सक्दछ। त्यसले गर्दाखेरि हामीहरूले यो कर्म उपासनादेखि माथि उठेर हामीहरूले जे गरेको छ नि अहिले जति गर्यौँ, अब यही चोटिमा हाम्रो इच्छा संसारको चाहना समाप्त भएछ भने त फेरि जन्मिनै पर्दैन। तर तारतम्य लिएर पनि संसारकै इच्छा वासना गरिरहेको छ भने त फेरि जन्मिनुपर्छ, फेरि कुन शरीरमा आएर फेरि साधना गर्नुपर्छ। तर यो चोटि जहाँसम्म पुगेको छ त्यहीँबाट अगाडि सुरुवात हुन्छ। त्यसले गर्दा गर्न चाहिँ छोड्नु भएन, सबै खातामा जम्मा हुन्छ त्यो। भनाइछन्, मेरे दाता के दरबार में सब लोगों का खाता, मेरे दाता के दरबार में सब लोगों का खाता, जो कोई जैसी करनी करता वैसे ही फल पाता, मेरे दाता के दरबार में सब लोगों का खाता, दरबार में सब लोगों का खाता। क्या साधु क्या संत क्या राजा क्या रानी, प्रभु की पुस्तक में लिखी सबके कर्म कहानी। अंतर्यामी अंदर सबका हिसाब लगाता, मेरे दाता के दरबार में सब लोगों का खाता, दाता के दरबार में सब लोगों का खाता। बड़ी बड़ी कानून प्रभु की बड़ी बड़ी मर्यादा, किसी को पैसा कम नहीं मिलता, गिरे नहीं जाई जाता। इसीलिए वह दुनिया का जगत से कहलाता। र सबैको खाता छ आफ्नो आफ्नो, त्यहाँ आफूले गरेको सबै त्यहाँ लेखिएको छ, तयारी छ। त्यो प्रकारले महामती प्राणनाथजी महाराजले हामीहरूलाई यो सबै ज्ञान दिएर कर्म उपासना ज्ञानको माथि चढेर विज्ञान दर्जाको अनन्य परादर्शिता प्रेम लक्षणा भक्ति मार्गमा समर्पित हुनुपर्दछ। अनि त्यो समर्पित हुनको लागि यस्तो ब्रह्मचर्चा, ब्रह्मयज्ञमा, ज्ञान यज्ञमा हामीहरूले जानुपर्दछ।
अनि गएर त्यो हृदयङ्गम गरेको सुनेको कुरा केही पनि खेर जाँदैन। त्यो सुनौ भने यो ब्रह्मज्ञानमा, ब्रह्मज्ञान यज्ञमा ब्रह्मवाणी सुनेको एक एक शब्दको पनि फल मिल्छ, एक एक शब्दको पनि असर हुन्छ। सत्सङ्ग भनेको त्यस्तो, सत्यको सङ्ग। ए सतवाणी मत के ल्याउँ जो इनको सार। सत्सङ्गमा मात्रै सत्य वाणीलाई मन्थन गरेर सार कुरो बताइँदै हुन्छ। त्यसले गर्दाखेरि एक ठाउँमा 7 दिनको सप्ताह ज्ञान चलिराखेको रहेछ। अनि त्यो ज्ञान यज्ञमा सधैँ सधैँ सत्यको सङ्गत गर्नु है। सत्य वद प्रिय वद सत्यमेव जयते नामृतम भनेर गुरुले सुनाउँदै हुनुहुन्छ। सत्य बोल्यो भने सधैँ लाभ हुन्छ, कहिले हानि हुँदैन उसलाई। जसले पनि सत्य बोल्नु, यो कुरो गाँठो बाँध्नु सत्य कुरा हो भनेर पण्डितजीले भन्दै गर्दाखेरि त्यो बाटाको यस्तै बाटो रहेछ मन्दिरकै छेउमा, चोर जाँदै रहेछ, चोरले सुन्यो, सत्य हुँदा त सफल पो हुन्छ, म पनि आजबाट कसम खाएँ झुटो बोल्दिनँ सत्य बोल्छु भनेर चोरले कसम खाएछ। अब भोलिपल्ट चोर्न राजाको घरमा जानुपर्ने, कसम खाएको त नराख्ने गएछ। जाँदाखेरि गेटकिपर द्वारपाल बसेका रहेछ, है त को होस्? म त चोर हो हजुर भन्छ। किन आएको भन्दा चोर्न आएको भन्छ। उनीहरू मुखामुख हेरेछ, ओइ तैँले अहिलेसम्म सुनेको थियो कुनै चोरले म चोर हो चोर्न आएको भन्दै आएको सुनेको थियो? अह, म त सुनेको चोर त चुप्प लागेर आउँछ, चोरेर भाग्छ त कहाँ भन्दै माइकिङ गर्दै आउँछ त अन्त। ए त्यसो भए मैले सुनेको पनि त्यही हो, यो चोर होइन यो कर्मचारी होला, हामीसँग जिस्किँदो रहेछ, जा बढार्न आएको होला, बढार गएर भने भित्र घुम्दैछ त्यसलाई त। उसलाई विश्वास भएछ हो सत्य बोल्दा त काम सफल हुँदो रहेछ। अनि कहाँ धेर चोर्न पाइन्छ भन्दा रानीकै कोठामा धेर गहना हुन्छ, त्यहीँ जानु पर्यो भनेर गएको। रानी 16 श्रृङ्गार गरेर आफ्नै चालमा आउँदै रहेछन् राजालाई भेट्न। आउँदा आउँदै कता हिँडेको भन्नुभएछ रानीले, कति हजारौँ कर्मचारी हुन्छन् कुन चाहिँ होला भन्ने भयो। म त चोर्न आएको महारानी भनेछ हाँस्दै हाँस्दै, बढार्न आएको होला चोर्न, तँलाई छिर्न दिन्थे चोर भएको भए जा बढार मजाले भन्दै भित्र छोडिदिएर ऊ पनि गएछन् राजालाई भेट्न। चोरले मौका पाए सबै टोप्लो कसेर टाप लाएछ। हेर्नुहोस् है त, अब एकछिनमा हाहाकार भयो, सबै हरायो भन्दा को आएको थियो? चोर आएको थियो भन्छ। के हेरौँ त तिमीहरूले त भन्दा खोइ माइकिङ गर्दै आयो, हामीलाई त विश्वासै भएन प्रभु, के गर्ने होला भन्दा अब खतम भयो, जाऊ खोजेर ल्याऊ छिटो, नभएदेखि म तिमीहरूलाई भित्र यो नोकरी राख्दिनँ, आजै क्यान्सल गरिदिन्छु, पक्रेर ल्याऊ। सेना प्रचालित गरौँ। सेनाले गएर सबै खोजे, कहीँ भेटेन, खोज्दै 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 चेक गर्दै जाँदा त एउटा सुनारेको दोकानमा सबै गहना फेला पऱ्यो। अघि त्यहाँ जिम्मा लगाएर टाप कसिसकेछ, त्यसलाई पक्रेछ। अब तँ जेल जान्छस् कि त्यो दिने मान्छे पक्राउँछस् भन्दा म त फोन नम्बर दिन्छु प्रभु, अहिले बोलाइदिन्छु म भनेछ उसले। अनि तुरन्त फोन गरेर बोलाइदिएछ। बोलाएपछि त्यसलाई च्याप्पै पक्रेछ। पक्रेपछि त्यसलाई राजाको दरबारमा लिएर गए, दरबारमा लगेर पेश गरे। अनि यस्तै पुरा भरिएको दरबारमा राजाले उसलाई सोध्नु भएछ, है त को होस्? म चोर हो हजुर भन्छ। ठुलो स्वरले चोर त, ठुलो स्वरले चोर त के भन्छ, म चोर हो भन्छ। राजा छक्कै परे, चोर भन्न पनि त्यत्रो घमण्ड, निकै गतिलो पढेर महान भए जस्तो भन्छ चोर हो भनेर। के गरिस्? चोरे मैले भन्छ, पुरा बेधक। अनि कसरी चोरिस् त? द्वारपाल दोतीवटा रानी हामी सबै घरमै भएकोलाई चोरिस् कि कसरी तैँले, त्यो मलाई भन् त भनेछन् राजाले। मैले भनेर चोरेको महाराज। कसरी भन्दा म चोर हो, चोर्न आएको हो भन्दा you are most welcome भने मलाई त स्वागत गरे प्रभु। मैले द्वारपाललाई पनि भनेको, महारानीलाई पनि भनेको। अब उहाँहरूले स्वागत गरे, मेरो त धर्मै चोर्ने हो, मैले नचोरेर के गर्नु प्रभु, अर्को त गर्नै जान्दिनँ भने। राजा छक्क परेछ, बाफ्रे अहिलेको समयमा यसरी सत्य बोल्ने मान्छे टर्च बालेर खोज्दा पनि भेटिँदैन भने यो चोर भए पनि सत्य बोल्दो रहेछ, यसलाई मन्त्री पदमा सामेल गरिहाल भनेर राजाले त त्यही दिन मन्त्री पो बनाइदियो। त्यही भएर अहिलेका मन्त्रीहरू सबै चोर भएका। कृष्ण कन्हैयालाल माथिबाटै बिग्रेको रहेछ नि त, सबै चोरे चोर मात्रै मन्त्री भएका रहेछन्, के बाँकी राख्थे त, देश छोक्रो बनाउँदैन त, गडबड त्यसरी भएको रहेछ। त्यसले गर्दाखेरि अब भन्न खोजेको यहाँ के त भन्दा धर्मका 10वटा लक्षणमा एउटा लक्षण सत्य पनि हो। त्यो सत्य 10वटा लक्षणमा एउटा लक्षण चोरले जीवनमा एकचोटि धारण गर्दा चोरबाट मन्त्री हुन पुगेछ भने 10वटै लक्षण हामीले अपनायौँ भने हामी परमधाम किन पुग्दैनौँ? बोलो प्राणनाथ प्यारे कि।
अपनाउनु चाहिँ पर्यो नि त। यो लक्षण हृदयङ्गम चाहिँ गर्नु पर्यो, त्यसमा रेहणीमा उत्तीर्ण चाहिँ सिक्नु पर्यो र यसरी चर्चामा आउनु पर्यो। फुर्सद भएका दिन मात्रै होइन, शनिबार मात्रै होइन, अरू दिन पनि आउनु पर्यो भने कृष्ण कन्हैया लाल जी यहाँ आएर सुन्दा अब कहाँ आउनु भ्याइछ त, सधैँभरि त हाम्रो नोकरी छ अन्त भन्दै हुनुहुन्छ, भित्रभित्र मलाई थाहा भइसक्यो हो। त्यसै कारणले गर्दा कार्यक्रम लाइभ गरिदिएको मैले। अब आउन नभ्याउनेले, नोकरी गर्ने छोकरी पाल्नेहरूले ढिलो हुनेले अब यहाँ मोबाइलमा बेलुका अर्थ कुनै हेरेर प्रवचन हेर्नु पर्यो, आज के विषयमा चर्चा भएछ भनेर। यसरी मोबाइलको माध्यमबाट सुनेको पनि त्यति नै फल मिल्छ, सुन्नु चाहिँ पर्यो। अनि सुनेको त्यतिखेर प्रमाणित हुन्छ जब त्यसलाई लाइक अनि सेयर गरिन्छ। त्यो लाइक र सेयर गरिदियो भने तपाईँले पनि जागनीमा केही न केही योगदान पुर्याउनु भयो। तपाईँले गरेको सेयरको भिडियो हेरेर कुनै आत्माले कुनै कुरा बुझेर उसको जागनी भयो भने त त्यो श्रेय त तपाईँले पाउनुहुन्छ नि त, त्यसको जागनीको कमिसन तपाईँले पाउनुहुन्छ। त्यसले गर्दा सेयर गर्न कन्जुसी कहिले पनि नगर्नु। कुरो बुझ्नुभयो त? एक शब्द सुनेको छ भने पनि काफी हुन्छ, एक शब्द। तर कोही कोही त एकै शब्द पनि सुन्न खोज्दैनन् र गडबड हुन्छ। एउटा मान्छे रहेछ जीवनमा कहिल्यै सत्सङ्ग नसुन्ने, कहिल्यै सत्सङ्गमा नजाने, छक्कै परेछन् सबै घरका। अनि ऊ पनि जप्दैन, श्रीमतीले जप्दैन भनेर फर्काउँछ श्रीमतीले पनि। ए बाबा बाँच्न खान दिएनन्, घरमा गर्न पनि दिएनन्, ए छोरा केही उपाय गर न, तिमीहरूका बाउ पनि मरेर भूतै हुन्छ मलाई बुढा त पछि यिनलाई पनि केही उपाय गर, सत्सङ्ग सुनाऊ। हामीले बोलिसक्नु हुँदैन, बरु कीर्तन मण्डली बोलाऊ, मण्डलीले भन्दा त गाली गर्न पाउँदैन, समूहलाई त सुन्नै पर्छ भनेछन्। मण्डली बोलाएर ताली बजाएर भजन माइक बजाएर बक्स बजाएर सुनाएछन् बाउलाई। बाउ फुत्त भित्र पसिहालेछन्। भित्र पसे थाहा छ हामीलाई होला बक्स भित्रै फर्काइदिएछन्, लो भित्रै सुन त्यसो भए भित्र झन् गतिलो आवाज आउँछ भनेर। अनि बुवाले आज चाहिँ ढुक्कले पुरै कीर्तन सुने भनेछन्। भएर त कथा सकेको एकछिनमा त कानमा गएर भित्र सिरानीबाट कबास निकालेर कानमा ठोसेर बसेको सुनिन्छ भनेर। अनि त्यहाँबाट त्यो कबास निकाल्दै पो निक्लिन्छन् बाटा, गए तिनीहरूका चराचुरुङ्गी स्याउ स्याउ गर्दै थिए यहाँ भन्छ। यत्रो प्रयास गर्दा पनि असफल प्रयास भएछ प्रभु, के दशा लाग्यो यो। अनि अब भरेबाट चाहिँ श्रीमतीले आज म भातै पकाउँछु, किन भन्दा सत्सङ्गै नसुन्नेले भात खाने हो त, लो यसले त भातै खान नदिने पऱ्यो, के गर्नु त भन्दा त्यहाँ पुरानो हुँदैछ सुन्न जानु, हिजो म गएँ आज तपाईँ जानु, म घर पुग्छु, जानै पर्छ तपाईँले, अब भातै दिनुहोस् भने त जाइदिन्छु नि त भनेछ। गएँ अब श्रीमतीको लागि गइदिएँ भात खानको लागि, जान गएको त्यो कथा हुने भन्दा अगाडि नै आइपुगेछन्, पण्डितजी पनि आएका छैनन्, श्रोता पनि आएका छैनन्, गएर अघि पुगेछ, कोही छैन। कतिखेर एकछिनमा पण्डितजी आउँछ, आउनुहुन्छ अनि सुरु हुन्छ भने ए हो भन्दा त्यो चटाइ तानेर सिरानी लगाएर त्यसरी नै महाराज बसे जस्तै खामामा अडेस लागेर बसेका थिए, भुसुक्कै निदाएछन्। अब पण्डितजी आए, कथा पुरा भयो, गए छैन। आउने बित्तिकै त्यो आयोजक परिवारले चाहिँ आइए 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 भन्छ, अनि बैठिए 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 भन्छ, अनि त्यति सुनेर निदाइ गए। अनि भरे बिउजिँदाखेरि त सकियो सब, अब के गर्नु, अब जाइए भन्छ। त तिनवटा शब्द सुनेर घरमा गए। श्रीमतीले भने के सुनेर आउनुभयो त आज कथा भन्दा तिनवटा शब्द सुने। के सुन्यो? आइए आइए आइए, बैठिए बैठिए बैठिए, जाइए जाइए जाइए, यो तिनवटा कुरा छ। जे भए पनि कथामा जे सुनिन्छ त्यो मन्त्र हो, त्यही जप अब भने त्यही जपेर बस। अनि ऊ जपेर बस्न थालेछन्। बेलुका उता दिनभरि सुतेका छन्, आखिर कथामा गएर निन्द्रा लाग्यो, श्रीमती त भुतुक्क भएकी निदाइ गएछन्। ऊ चाहिँ आसन लगाएर आइए आइए आइए, बैठिए बैठिए बैठिए, जाइए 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 भन्छ। त्यतिखेर चोर आएछ। चोर आएर कताबाट पसौँ भन्दै भन्दै आइए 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 भन्छ। बत्ती निभाएर भित्रबाट आइए, ला यसले त मलाई देखेछ कि क्या हो, अब भाग्नु पर्यो भनेको त बैठिए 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 भन्नु, ला अब बसको भन्छ त। अनि अब भाग्नु पर्यो, जाइए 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 भन्छ। लु म त मर्छु कि क्या, कसरी देखेछ यो बुढाले, अब भोलि पुलिसलाई भन्थ्यो भने अहिले मेरो बर्बाद हुन्छ। कुदेर आएछ, कहाँ कहाँबाट चोरेर झोलामा ल्याएको थियो सबै ल्याएर खनाइदिएछ पाउमा। लु प्रभु माफ गरिदिनुहोस् मलाई, यो अब गल्ती गरिहालेँ, यो सबै तपाईँलाई दिन्छु, कसैलाई नभनिदिनुहोस् भन्छ। हतर पतर बत्ती बालेको त पैसा त यति छ थुपारेको, छक्क पऱ्यो। यो मन्त्र यत्रो पावरफुल रहेछ, दुईचोटि तिनचोटि जस्तै यत्रो पैसा आयो, ए बुढी उठ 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 भयो। बुढी मान्छेलाई उठाएछ, के भयो भन्दा हेर्दा त्यो मन्त्र तैँले भनेको त कति पावरफुल सत्सङ्ग त खतरा रहेछ, त्यो मैले अलिकति मात्रै मन्त्र जपेको चाहिँ यत्रो पैसा लिएर मान्छे आयो।
अब कुरो बुझेन के हो, उसले पनि अँध्यारोमा त उसले भन्यो के भन्नु भन्नु, अनि के भयो भनेर सबै कुरो उनले बुझ्दाखेरि त्यो भएको रहेछ। र तपाईँले सत्य बोल्नु भएको छ, जीवनमा सधैँ सत्य बोल्नु, म कसैलाई पनि भन्दिनँ र सधैँ सत्य बोलेर जीवनमा उनलाई पठाइदिन्। भन्न खोजेको जे सुन्दा पनि सुनेको त्यति फाइदा भौतिक हिसाबले भयो भने अध्यात्म ज्ञान सुन्दा झन् कति फल हुन्छ, कति फल मिल्छ हामीहरूलाई। र महामती प्राणनाथजी महाराजले के भन्नुभयो वाणीमा, धनी के कहलाए मैं कहे तुमको चार शब्द, किन ज्यादा किन कम कर लिया, किन कर जारी रद्द। बोलो प्राणनाथ प्यारे की। मलाई राज्य महाराजले भनाउनु भयो, मैले चार शब्द भने। के के चार शब्द? चार शब्दमा सबै थोक आयो, ब्रज, रास, जागनी, परमधाम। यिनै चार शब्द जपेर भगवान रेवादासले प्रत्यक्ष अनुभव गरेका थिए भने यो चार शब्दमा सबै थोक आँटेको छ। हाम्रो यहाँ ब्रह्मसृष्टिको यात्रा खेलै ब्रह्मसृष्टिको लागि भएको, शास्त्र नै उनीहरूका लागि आएको। र चार शब्द हामीहरूले त्यसमध्येमा अब कसैले धेरै लियो, कसैले थोरै लियो, कसैले त लिँदै लिएन। अब हामी धेर लिनेमा पर्यौँ कि थोर लिनेमा पर्यौँ कि नलिनेमा पर्यौँ? अलिअलि लिनेमा पर्यौँ कि आला थोरै थोरै होइन। र धेर लिने प्रयास गर्ने, अलि त हामी लिँदै लिँदै नै जाँदैछौँ। र हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ कि थिएनौँ? यो चार प्रसङ्गमा पहिले परमधामबाट कसरी प्रेम संवाद भयो त्यो कुराहरू हामीले सुनिसकेका थियौँ। त्यहाँबाट हामी पहिलोचोटि कहाँ आयौँ? ब्रजमण्डलमा आयौँ। कसरी आयौँ, हाम्रो लागि कसरी संसार भयो, यो सबै प्रसङ्गमा हामीहरू सुन्दै सुन्दै आइरहेको। प्रेम संवाद कसरी भयो, ब्रजमण्डल ब्रजलीला किन गरेको राज्य महाराजले भन्दा हामीहरूले प्रश्न गरेको थिए, राज्य महाराज अक्षर ब्रह्मको बाललीला कस्तो हुन्छ भनेर। र राज्यले प्र्याक्टिकली देखाउनको लागि किशोर स्वरूप हुँदा हुँदै पनि अक्षर प्राधान्य भएर आएर बाललीला गरेर देखाउनु भएको। र ब्रजमण्डलमा हामीले आएर 11 वर्ष 52 दिनसम्म के गर्यौँ? बाललीला गर्यौँ। हिजो हामी ब्रजको प्रसङ्गमा हामी आइपुगेका छौँ। अब त्यो प्रसङ्गलाई अलिकति हामी यहाँ गायनको माध्यमबाट सुन्नेछौँ अनि म त्यो प्रसङ्गलाई हाइलाइट गरेर अनि अगाडि लिएर जान्छु प्रसङ्ग। बोलो प्राणनाथ प्यारे की, सतगुरु महाराज की। र एकदम सर्टकटमा सुन्छौँ, नदोहोऱ्याइकन है त। र तपाईँहरूले पनि ध्यानले सुन्नु होला, प्रसङ्ग यसैबाट सबै समेटिन्छ, तपाईँहरूले सुनेर अनुभव गर्नुहोला। परमधाममा सबै कस्तो छ, संसार कस्तो छ, राज्यले भनिभरि हामीहरूलाई भन्नुभयो। यस्तो मूर्ख संसार छ नजर सकी हेर, माया गर्न पर्ने छौनी भन्छु फेर फेर, भन्नुभयो राज्यले। नजर सकी हेर भन्छु फेर फेर, भन्नुभयो राज्यले। यस प्रकार धनी दिने माया गर्नुभयो, आत्मालाई अरू धेरै इच्छा गर्दै गयो, नहेरी नछाड्ने अक्षराको लीला कसले देखाइदेला, नहेरी नछाड्ने। यसो सुनि धनीजीले पहिलो पालामा मूल मिलाव बैठकमा बोलाएर कहाँ तीन हारमा बसाई, संसारमा भुलको सुन्दर पाई आई, लगाउने छिन् भागवतको गुप्त ज्ञान पाई, तारतम ज्ञानले श्यामाजीले आई तिमीहरूलाई तारतम ज्ञानले। यतिकैमा अक्षरलाई निद्रा दिनुभयो, देखे सपना अक्षरले संसार बनि गयो। यो विश्व ब्रह्माण्ड राजा इच्छा अनुसार नारायण नै संसार, यो विश्व ब्रह्माण्ड। बाइसौमा उनकै विष्णु कारागारमा गए, 21 अवतार विष्णुजीको जब यहाँ आए, दिनुभयो दर्शन। कंसा जेलमा आई वासुदेवलाई दिनुभयो दर्शन। भगवानले भन्नुभयो दुई पल्ट पहिले, छोरो भए तपाईँको फेरि आए अहिले, वचन पुरा गर्नलाई। वासुदेव तिमी जान मैले पनि ध्यान गर्नुपर्ने, कृष्ण प्रभु आउनुहुन्छ जान, नन्दघर पुर्याइदेऊ बुझ मेरा पनि आत्माका धनी, नन्दघर पुर्याइदेऊ।
यतिकैमा आकाशबाट दिव्य ज्योति आयो, हेर्दा हेर्दै पीताम्बरी वंशी मुकुट भयो। आउनुभयो कृष्णजी, दुवै भुजा कृष्णमा लीन भए विष्णु, आउनुभयो कृष्णजी। उठाउने इच्छा भयो हात कडी खुले, पाउ बेडी ताला फाटक पाले सबै भुले। त्यो आधा रातैमा वसुदेव बाहिर आए अष्टमीको रात, गोलोकनाथ शिरमा शेष नाग साथ छाता भइगए। गोपी सबलाई थाहा भयो परमात्मा आए, बधाई भयो गोकुलमा नाचे नन्द राई, भइगयो आनन्द। गोपी सबले बधाई गाए नन्द गृहमा, आयो जोस उत्तमको गुप्त रूपले त्यहाँ। अक्षर पिताको पुतनाको वध भयो छैटौँ दिनमा, शकटासुर तृणावर्त उद्धार भए त्यो ब्रज मण्डलमा। एक दिन प्रभुजीले हाई गर्दाखेरि मुखभित्र जसोदाले देखिन् विश्व फेरि भइगयो आश्चर्य। अर्को दिन माटो खाए मुखभित्र विश्व देखाउनु भो मैयालाई पार्नु भयो छक्क, भइगयो अचम्म। घर घरमा गोपी सबका माखन चोरी गरे, बाललीला देखेर त सबै छक्क परे, सबैलाई आनन्द। बाललीला गरे सबै छक्क परे, सबैलाई आनन्द। कतिपय गोपिनीले नन्द घरमा आए, कन्हैयाको उपद्रव भने मातालाई, हामीहरू कुटिदिन्छौँ गोरा र काला तपाईँका लाला, हामीहरू कुटिदिन्छौँ। एका गोपी भन्न लागि गाई दुहुनु थियो, कोठमा आए बाछाहरू सबै फुकाइदियो, तपाईँको छोराले बाछा फुकाइदिने ताम्लो चुडाइदिने तपाईँको छोराले। अर्की गोपी भन्न लागि मेरो घरमा आऊ, आफूले त खान्छ थोरै दिन्छ साथीलाई, बाँकी केही राख्दैन, आफ्नै घरको जस्तो गरेर नै सस्तो, बाँकी केही राख्दैन। तेस्री गोपी भन्न लागे बाँदर पनि साथमा, दही मक्खन दिन लागे सबका हात हातमा, यी श्याम सुन्दरले। चौथी गोपी भन्न लागे मेरो घरमा साह्रै नोक्सान गरे कन्हैयाले फेरि फोरे चारै, मैले के गर्नु बिन्ती सुनिलिनु फेका भाँडा दिनु, मैले के गर्नु। पाँचौँ गोपी भन्न लागि कृष्ण भन्छन् खाइन, आफ्नो दिल खोज्छु त दिल मेरो पाइन, लगेछ चोरेर। कृष्ण भन्छ खाइन दिल मेरो पाइन, लगेछ चोरेर। कृष्ण कन्हैया लाल की। यो सबै प्रसङ्ग ब्रज रास जागनी परमधाम एउटैमा समेटेको छ यसमा। अनि यसको राग मैले युट्युबमा पनि गाएरै हालिदिएको छु, किताब लाने त्यो चलाउने हेर्ने गाउन आउँछ, सबै सिद्धान्त एउटै भजनमा बुझ्नुहुन्छ तपाईँहरूले है त। तर त्यति चाहिँ गर्नु पर्यो, आफू यति गरेर तयार गरिदिएकोलाई घुटुक्क चाहिँ आफै पार्नु पर्यो। बोलो प्राणनाथ प्यारे कि त्यो पनि अर्काले गरिदिन्छ कि भनेर चाहिँ बस्यो भने चाहिँ अब उपाय छैन है त। र यो भाषा नबुझ्नेको लागि अब जसले म परम चर्चनी सिक्न पनि सक्दिनँ, म विराट सिक्न पनि सक्दिनँ, वाणी पढ्न पनि म आँखा जान्दिनँ पनि, आँखा पनि देख्दिनँ भन्नेहरूको लागि पनि त्यही प्रकारको तयार गरेर राज्यको कृपाले एउटा परमधामको प्रभाती बनाएर भिजुअल सहित हेर्न त सकिन्छ नि, आँखा त छ नि, त्यो पनि चस्मा लाउँदा पनि हुन्छ देखिन छोडो भने हेर्दाखेरि। अनि शब्द सुन्न जानेकै छ जन्मिँदैखेरि, हेर्न जानेको छ, त्यति त जानिन्छ नि त जसले। त्यति गरेर पनि परमधामको त्यति एउटा प्रभाती 42 मिनटको छ। हिन्दी जान्नेले हिन्दीलाई हिन्दीमा, हिन्दी नजान्ने नेपालीमा, दुवैमा छ अलग अलग। तपाईँहरूले त्यो युट्युबमै छ, सब्सक्राइब गरेर हेर्नुहोला। र जस्तालाई त्यस्तै मैले सकिनँ, जान्दिनँ, क्षमता छैन भन्न कसैलाई पनि अधिकार छैन। त्यति योजना राज्यले सबै मिलाइदिनु भएको छ, प्रयास चाहिँ आफूले गर्नु पर्यो अगाडि। प्यारे सुन्दर साथी, र यो मैले प्रसङ्ग अलिकति जोडेको र तपाईँहरूले कसरी गाउने भन्ने पनि पक्राउनको लागि यो मैले तपाईँहरूलाई अलिकति अब सबै गर्ने अहिले टाइम छैन, म प्रसङ्गलाई अगाडि बढाउँछु। अब त्यो सिद्धान्तलाई हामीहरूले बुझ्नु पर्दा हिजोको प्रसङ्गमा हामी ब्रजमण्डलमा हाम्रा धामधनी हिजो हामीहरूले प्रकट गरिसकेका छौँ, हो कि होइन?
कृष्ण प्राकट्य महोत्सव हामीहरूले हिजो मनाइसकेका छौँ र कसरी अक्षरातीतको आवेश आएछ हामीहरूलाई जगाउनको लागि त्यो प्रसङ्ग पनि हामीहरूले हिजो सुनिसकेका छौँ। अब पोइन्टमा आउनु पर्दा डिटेलमा त अब त्यो सप्ताह भागवतमा आदिमा व्याख्या हुन्छ। हामी चाहिँ ब्रह्म आत्मासँग रिलेटेड केही प्रसङ्ग हामीहरूले बुझ्नुपर्छ, किनभने पहिलो दिन ब्रज हो, दोस्रो दिन रास हो, तेस्रो दिन अनि चौथो चाहिँ भागनी, तेस्रो दिन जागनी, चौथो भागनी, अनि पाँचौँ छठा दिन चाहिँ कसरी भयो? 6 दिनको कुरा आउँछ कि आउँदैन? सातौँ दिनको दिन मोली मिलाउन जाग्ने, अनि चौथो दिन नै भ्याइयो त जाग्ने अनि भाग्ने। खोइ बाँकीका दिन कता गए? बित्तकमा आएन कुरो, आएको थियो नि, आउनु त 9 दिनमा 9, 15 दिनमा पुरानो, 30 दिनमा बिर्सियो, 25 दिनमा 30 दिनमा त तर्सिन्छ अरे भने थियो र यो कृष्ण कन्हैया लाल की पहले आरती ब्रज में वासा, सब सखियन मिल देखे तमाशा, दूसरी आरती
अक्षर मनोरथ
पूर्ण कराए, तीसरी आरती श्याम सुहाए, सुर सुर
सब
चौथी आरती
तारतम ज्योत करी बनाए,
पांचवी आरती
जागनी लीला करी।
कृष्ण कन्हैया लाल की कति दिन भयो?
जय हो।
5 दिन भयो। अनि 5 दिन प्राणनाथजीको सबै 5 दिन आयो। छठा दिन कुन दिन हो? जुन दिन शाकुण्डल सखीलाई सबै थोक धर्मको बागडोर सौंपेर स्वामीजी जानुभयो, सखीहरूको जागनी छत्रसाल महाराजबाट प्रारम्भ भएको छ। अहिले छठा दिन चलेको छ। छठा दिन लामो चल्छ, किनभने सबै सखीहरूले एक आपसमा वादा गरेको हुनाले सबैको वादा पुरा हुनु पर्यो। सातौँ दिनको दिन त मूल मिलामा जाग्ने दिन हो प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि कहिले पनि आउन सक्छ छठा दिन हाम्रो शरीरको हिसाबले व्यक्तिगत रूपले। त्यसले गर्दा अहिले जागेर यो कुराहरू अनुभव गर्नुपर्छ। धनीले दिएको घामको नियामत खजाना बुझेर हामीहरूले बुझ्जानुपर्छ। र प्रसङ्गमा अलिकति हामी ब्रजमण्डलको श्रवण गर्छौँ। धनी प्रकट भएको के हामी पहिले आयौँ कि राज्य पहिले आउनुभयो ब्रजमा? पहिले हामी आयौँ कि राज्य आउनु? हामी कृष्ण कन्हैया लाल की कोही हामी भन्छन्, कोही राज्य भन्छन्। पहिले श्याम आर्य आउनुभयो अनि पछि पछि एक दुई महिना पछि हामी आएका। कृष्ण कन्हैया लाल की। अब परमधाम र ब्रह्म आत्मा त सँगै आएका, पौडिया भेला जागसी भेला, तर हमको खेल दिखाउने काज हम फेर पहले पधारिया श्री राजा। बोलो प्राणनाथ प्यारे कि हामीभन्दा अगाडि राज्य आउनुहुन्छ, किनभने आत्माहरूलाई जुन ठाउँमा ल्याउनु छ त्यहाँ वातावरण पोजिटिभ भाइब्रेसन पनि त तयार गर्नु पर्यो भनेर राज्य नै पहिले आउनुहुन्छ। र कृष्ण आउनुभयो राति 12 बजे नै राज्यको आदेश त आयो व्रतमा। हाम्रो बिहान अब नन्द उत्सव मनाउने भन्दा केही समय अगाडि गोपीहरूभित्र सुरता प्रवेश भयो, वासना प्रवेश भयो, ब्रह्म वासना। अनि त्यस पछाडि अब गोपीहरूले सुन्ने बित्तिकै जब राज्यको आवेश सुरता प्रवेश हुने बित्तिकै गोपीहरूलाई खल्लो खल्लो लाग्न थाल्यो, संसार ब्रजमण्डल नै खल्लो लाग्न थाल्यो। I am missing someone, you know, I don't know whom I am missing for भन्न थाले गोपीहरू। कसलाई मिस गर्दैछु म, केही न केही अधुरो भएको जस्तो लाग्दैछ भन्ने फिल भयो। अनि त्यतिखेरै नन्द घर लालो भयो है भन्ने समाचार आयो। मक्खन र मिश्रीका डल्ला बोकेर कुद्न थाले सबै, कुद्दै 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 गए सबै। अनि ए मक्खन हान हान गरेर खाएको कुराहरू भयो। उहाँ गएर कृष्ण दर्शन गर्ने एकदम भित्रबाट हृदय तड्केर आयो। अनि गएर कृष्णको दर्शन गर्ने बित्तिकै गोपीहरू झुन्डका झुन्ड आएका थिए सबै। अनि 12,000 भित्र ब्रह्म आत्माको सुर्ता प्रवेश भएको थियो। राज्य महाराज पनि आँखा नचाइ नचाइ गोपीहरू खोज्दै हुनुहुन्थ्यो, परमधामबाट आउने सकेपछि कता चाहिँ पसेछन् त भनेर हेर्दै हुनुहुन्थ्यो। त्यतिखेर गोपीहरूले गएर हेरेपछि त आम्मामामामा म त मर्छु कि क्या हो, कति राम्रै मोरो भन्न थाले गोपीहरू। अब राज्यलाई देख्ने बित्तिकै राज्यले एकै नजरमा नजर बाण लगाइदिनु भयो। नजर बाग में नजर से हमने नजर चुराते नजर को देखा, नजर पड़ी जब नजर के ऊपर तो नजर से घायल नजर को देखा। एकै नजरमा गोपीहरू घायल दीवानी भनिए। हेरेको हेरे, हेर्न हेर्नु मलाई हेरेको काले मराले, तँलाई होला मलाई पो हो त, मलाई हेरिरहेको भने तँलाई होला भन्छन् अर्की। अब सबैलाई हेर्दै हुनुहुन्छ यसरी आँखा घुमाई घुमाई श्री कृष्णले, सबैलाई लाग्छ मलाई मात्रै हेर्दै हुनुहुन्छ भने जस्तो त्यतिखेरै लाग्यो। अब घरमा जाने फटाफट काम सक्ने कुदेर आइहाल्ने, यही न केही न बहाना केही न केही गर्ने, कृष्ण दर्शन गर्न आउने, यो प्रकारको माहौल तयार भएर त्यसरी नै ब्रजमण्डलमा लीला हुन थाल्यो। अब धेरै थोक भन्ने त टाइम छैन, तर ब्रह्म आत्मा परक केही लीला, कस्तो बाल लीला देखाउन आउनुभएको त राज्य। र अलिकति राज्य महाराज ठुलो भए पछाडि राज्यले सोच्नुभयो, ओहो मैले त बाल लीला पनि गर्नु छ, अब यी भक्तहरूको गोपीहरूको दिल चोर्नु छ, चोर्नलाई केही न केही माध्यम बनाउनु पर्यो। माध्यम के बनाउने त भन्दा ब्रजमा मक्खन र मिश्रीकै व्यापार थियो, मक्खन र दुधको, आहा मक्खनलाई माध्यम बनाउनु पर्छ मैले भनेर सोच्नुभयो। मक्खनको माध्यमबाट दिल। र किन मक्खन र मिश्री नै चोर्नु हो अनि चोर्न पनि सिकाउनु भयो कृष्णले भनेर प्रश्न गर्छ। हामीले पनि त्यही सिक्ने त। अब ए बाबा, कृष्णका घरमा 9 लाख गाई थिए, कति? 9 लाख गाई भएको घरमा दुध मखनको कमी हुन्छ र चोर्न जान्छ मान्छे? तपाईँहरूको घरमा कति गाई छ? एउटा पनि छैन नि, हाम्रो यता बाँध्ने ठाउँै छैन। छैन भनेर चोर्न जानुहुन्छ त? नहुने त चोर्न जाँदैनन् भने त्यत्र गाई भएकाले त झन् चोर्ने कुरै आएन। किन चाहिँ चोर्नु भएछ त? रहस्य छ त्यहाँ, बहाना त्यो हो। त्यसले के सिकाउन खोज्नु भएको छ भन्दाखेरि हृदयलाई चाहिँ मक्खन जस्तो कमलो बनाउनु पर्छ। यदि मक्खन जस्तो कमलो हाम्रो हृदय छैन भने भक्तहरूबाट कमलो हृदय भएको भक्त देखेपछि त्यो गुण चाहिँ चोरेर हाम्रो हृदय पनि मक्खन जस्तो बनाउने। अहिले हाम्रो प्रेमानन्द महाराजको हृदय कस्तो छ? मक्खन जस्तो छ। सुन्दै फेरि तपाईँलाई थाहा हुन्छ नि है, हो त्यो सुनेर हाम्रो हृदय पनि त्यस्तो होस् भनेर उहाँको ध्यान गरेर हुन्छ कि कसरी हुन्छ, हृदयलाई त्यस्तो भक्तिले ओतप्रोत गरेको बनाउने हामीहरूले पनि प्रयास गर्नुपर्छ। ब्रह्मात्माको हृदय त्यस्तो कोमल हुन्छ, म भित्र किन कोमलपन छैन भनेर हामीहरूले के गर्नु पर्यो? रात दिन चिन्तन गर्नु पर्यो, सोच्नु पर्यो। तपाईँ जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। As you think so you become भनेको छ। र हामी त्यसरी चिन्तन गर्दै गर्दै हृदयलाई मक्खन जस्तो कमल बनाउने अनि मुखबाट चाहिँ मिश्री जस्तो मिठो बोल्ने, यस्तो दुईटा कुरा तपाईँले सिक्नु भयो भने संसारमा बाँच्न गाह्रो हुन्छ त? बाँच्नै गाह्रो। तपाईँसँग केही छैन भने पनि एउटा राइटरले लेख्छ नि, if there is no money in your pocket then there must be honey in your tongue. Krishna Kanhaiya Lal की तपाईँको गोजीमा पैसा छैन भने जिब्रामा मह हुनुपर्छ अरे, बातमा गाह्रो हुँदैन, संसारमा सेवा गर्ने धेरै भक्तहरू भेटिन्छ भनेको छ। र कृष्णले सिकाएको कति राम्रो कुरो सिकाउनु भएको छ हेर्नुहोस् त। मुखबाट कस्तो बोल्ने? मिश्री जस्तो मिठो बोल्ने। हृदय कस्तो बनाउने? नौनी जस्तो। अब त्यो दुईटा कुरा छैन भने हो त्यो गुण चाहिँ चोर्नु भने, त्यो गुण चाहिँ चोरेर भए पनि तपाईँले आफ्नो लागि तयारी गर्नुपर्दछ। कति राम्रो लेसन दिनुभएको रहेछ त श्री कृष्णले, हेर्नुहोस् त। त्यसले गर्दाखेरि हामीहरूले आफ्नो भाषामा पनि कसैले के भनिहाल्यो भने जरुरी छैन जवाब दिनै हाल्नुपर्छ भने, जवाब नदिँदा पनि हुन्छ, त्यसलाई सहन सिक्नु पर्यो। हामीहरूलाई धरती माताले सहन गर्न सिकाएको छ, कति सहनु पर्छ, सहनु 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 हर प्रकारले। धरती माताले जसले जे गरे पनि सहनु भएको छ कि होइन? त्यसरी नै हामीहरूले पनि सहने गुण मात्रै सिक्यौँ भने पनि धेरै हुन्छ। त्यसले गर्दा त्यसो भनौँ अनि म कहाँको सहन्छु त, त्यस काम हो, म जगटा पाउँछु भन्न थालिहाल्छ भित्रबाट। कृष्ण कन्हैया लाल कि हो। अब त्यो खालको हुनु भएन। उसले भनेको त उसँग छ नि त, मैले भनेको मसँग छ, हो कि होइन? उसले भनेको र मैले भनेकोमा म जागृत आत्मा हो, ऊ अजागृत आत्मा हो, होइन? अब गुरुजीले सुक्तिमा लेख्नु भएको छ नि, किसी ने तुमको कुत्ता कहा तो तुमको गुस्सा आया, वो गुस्सा ही तो कुत्ता है, तो कहने वाला ने ठीक ही कहा। कसैले कुत्ता एकचोटि जीवनमा भनेको जीवनभरि बिर्सिएन। ए अरे सुन्दर साथजी हजारचोटि भनेको बिर्स्यो, एकचोटि कुत्ता र यताबाट सुन्दर साथ पाउँदै आएछन्, अरे कुत्ते भनेको थियो, त्यो कुत्ता त गएको, सुन्दर साथी चाहिँ मलाई कुकुर भन भनेर जीवनभरि बिर्सिँदैन। त्यो त कुकुरलाई पो भनेको त, मलाई भनेको होइन भन्दा त भइगएको थियो नि, मलाई कुकुर भन, किन मलाई कुकुर भनेको भन्न थालिगयो। अब भुक्न पो थाल्यो होइन? रिस उठ्यो नि त, त्यो रिस उठ्यो भने कुत्तै त रहेछ नि त भित्र, र त रिस उठ्यो, नभए त उसलाई भनेको त उसलाई भनेको थिएन, हो कि होइन? र त्यसले गर्दाखेरि अब कुन जन्ममा कुकुर पनि भएको थियो त्यो जीव, अनि उसले त सुन्ने बित्तिकै मलाई बोलायो भन्ने भयो नि त, आफ्नो नाम कहिले बिर्सिँदैन अरे। अनि भयो भुक्न थाल्यो, नभए त संसारको मतलब शब्दले आत्मालाई छुन पनि सक्दैन भन्ने हिसाबले सोच्ने हो भने ऊ यति स्थिर हुन्थ्यो, उसलाई कसैले हल्लाउन सक्दैन। एउटा शब्दले त्यति विचलित गराइदियो, हामी मानसिक रूपले त्यति डिस्टर्ब भयौँ भने कसरी ध्यान गर्ने, कसरी चिन्तन गर्ने, कसरी चितवनी गर्ने? अब त्यो मन फटफटिन्छ, महिनौ दिन बिर्सिँदैन, 12 वर्षसम्म याद, कुन कपडा लाएर, कुन साडी लाएर, के के गहना लाएर मलाई कुकुर भनेको थियो, त्यो 12 वर्ष पछाडि पनि उसलाई याद हुन्छ। हेर्नुहोस् है त, 80का दिन के सब्जी खाएको थियो याद हुँदैन, त्यो कुरा चाहिँ उसले बिर्सिँदैन। अब 12 वर्ष मनमा नै उठ्दा पनि त्यसको म, भनेको सुत्दा पनि त्यसको म, त्यो सबै कर्मको खातामा जम्मा हुन्छ। हामीले गाली दिएको पनि जम्मा हुन्छ, हाम्रो कर्म बनिन्छ प्यारे सुन्दर साथी। र कसैले तपाईँलाई केही भन्यो भने तपाईँले लिनु भएन भने त्यो फर्केर उतै जान्छ, हो कि होइन? तपाईँले मलाई एउटा सामान दिनुभयो, मलाई यो सामानको जरुरत छैन, अहिले म लिँदिनँ सरी भन्यो भने त्यो सामान कसको हातमा जान्छ? आफ्नै हातमा जान्छ। दिएको कुरो तपाईँले नलिनु न, उसँगै जान्छ। उसले गाली दियोस् न, तपाईँ नलिनु न, सुनेको नसुने हुनुभयो भने त्यो गाली कोसँग जान्छ? उहीसँग जान्छ। नलिनु चाहिँ ठुलो कुरो हो। के लिने के नलिने त्यो विवेचन त हामीसँग छ हो। तपाईँले जे दिनुभयो त्यही फर्केर आउँछ। सेतो बल हान्नुभयो भने भित्तामा लागेर सेतै फर्केर आउँछ, कालो हान्नुभयो भने कालै फर्केर आउँछ। तपाईँले गाली दिएको छ भने त्यो गाली ब्याजसहित फर्केर आउँछ पछि, कुन जन्ममा आउँछ थाहा छैन, आउन चाहिँ आउँछ, त्यतिखेर खप्नु पर्ला। अब तपाईँले सेतो बल दिएको छ, उसले गाली गर्दा पनि हे धनी यसलाई बुद्धि फर्काइदिनु होला, यसलाई कृपा गर्नु होला। किनभने बाणीमा के भनेको छ, कोहीले त कसाला तुमको तुम भला चाहियो तिन्न, सरत धाम कि ना छोडियो सुरत पछि तिराव जिन्न भनेको छ कि छैन? कसैले दुःख दियो गाली दियो भने पनि यसको भलो होस् भनेर सोच्नु पर्यो अरे। उसको भलो हुन्छ कि हुँदैन, तपाईँको चाहिँ भलो हुन्छ, किनभने तपाईँले भलो सोच्नु भयो नि त। जसो सोच्नुहुन्छ कर भला त्यो हो भला, भला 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 भन्नु चाहिँ लाभ हुन्छ कि हुँदैन? त्यही भला नै लाभ भएर आउँछ। र यसरी हामीहरूले आफ्नो दिनचर्यामा पनि यो प्रेमको लीला, प्रेमको वातावरणको कुराहरू सुनेर जीवनमा त्यसरी अपनाउनु।